होलीको अघिल्लो दिन म यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय अगाडि छु। यहाँ चाहिँ यो होलीको रमाइलो छ भनेर खबर पाइसके पछाडि हामी यहाँ उपस्थित भयौँ। तर हामी यहाँ गेटबाट छिर्दा बित्तिकै हामीलाई रङले रङ्गाइदिनु भयो रवि दाईले। यो देश पनि यस्तै गरी रङ्गियोस्।
सभापति, त्यो पनि राष्ट्रिय पार्टीको सभापति र पार्टीका नेता अरू कार्यकर्ताहरूका बिचमा यसरी शुभकामना आदान प्रदान गर्ने, सँगै अङ्कमाल गर्ने, सँगै खुसी साटासाट गर्ने त्यति धेरै चलन छैन।
देशकै गृहमन्त्री भइसकेको उप प्रधानमन्त्री।
हाम्रा देशका नेताहरू र कार्यकर्ताहरू जनताहरूको बिचको ठुलो ग्याप भएको सन्दर्भमा रवि दाइले आज जुन खालको आज संस्कार एउटा विकसित गरिदिनु भयो, ल यो पनि राम्रै छ।
ल यहाँ आएर
जुन खालको एउटा संस्कार दिनुभयो दाइले, यसमा चाहिँ असाध्यै नयाँ संस्कार हो। खास गरेर राष्ट्रिय दलहरूले पनि दलका सभापतिहरूले जनताहरूसँग, कार्यकर्ताहरूसँग, देशका नागरिकहरूसँग नजिकको सम्बन्ध राख्न यस्ता पर्वहरूले महत्त्वपूर्ण भूमिका खेल्दछन् र यस्तै पर्वहरूले नागरिक र नेताहरूलाई नजिक ल्याउँछ भन्ने एउटा दिन पनि दिएको छ।
ल यो आइरहेको अवस्था छ, हेर्नुहोस् त। मलाई यहाँ पुरा रङ्गाइदिएर ओहो, अझै लगाइदिनु यार, लगाइदिनु यार।
नुहाउन गाह्रो हुने मान्छेलाई होली। के छ?
सँगै हामीले होली सेलिब्रेसन गरिरहेका छौँ, निकै नै रमाइलो महसुस भइरहेको छ। उता फोटो सेसन कार्यक्रम रहेछ, जाने एकछिन जाउँ।
Happy Holi,
happy Holi.
Happy Holi. पुग्यो मलाई, पुग्यो। एकदम रमाइलो माहौल छ यहाँ। ल ह्याप्पी होली, ह्याप्पी होली। ल जाउँ सर, कस्तो लाग्यो होइन? ए रङ्गै हाल्नु नि हो।
एकदम होली। ओहो, यस्तो पो भएको छु म।
अझ भोद्रा सरको अनुहार देखाउँ न। भोद्रा सर कस्तो भन्नुभयो हेर्नु न, हेर्नु न यहाँ तपाईँ कस्तो हुनुभयो हेर्नु न,
ए ह्याप्पी होली। यस
ए हाम्रो सेल्फी खिचौँ न ल।
तपाईँ कस्तो हुनुभयो हेर्नु न। भोद्रा सरको अनुहार।
म ए यो my God को हो यो?
ल हाम्रो सेल्फी भुद्रा सर,
तपाईँ?
ल भुवालाई त केही भएन त, डोलिदिनु न अलिकति, गाला जोडिदिनु न।
म पछि होइन होइन ल यता भुद्रा यति भने यता
ल नुहाउन साह्रै गाह्रो हुने मान्छेलाई यस्तो लगाइदिएर फेरि नुहाउनु पर्ने भयो।
अब एउटा मिठो नि यो सबै साथीहरूले ल्याउनु भएको, एकदम कम खान्छु म मिठा
संस्कारमा परिहाल्यो।
म त हेर्न कस्तो भयो, कति राम्रो भएर आएको थिएँ।
पान। मान्छेले चिन्न गाह्रो भयो नि त तपाईँलाई।
अनि दाँत मात्रै सेतो त के छ?
यहाँ होइन छरेको नि, यहाँ सकेको अरे, यहाँ पुरै छरेको नि, पुरै फालेको नि।
अब हामी प्रधानमन्त्री भएको देख्न चाहन्छौँ देशको।
शुभकामना दिनु त दाइलाई।
ल दाइले ल ह्याप्पी होली दाजु।
थोरै थोरै ल, धन्यवाद धन्यवाद।
चितवनासँगै गएर जिताएर लिएर दाइले फेरि प्रधानमन्त्री हुँदा नि यस्तै लाउन पाइयोस्।
खोइ अरू ल ह्याप्पी होली।
एकदम ह्याप्पी होली।
खिचिदिनुहोस् अहिले है।
रङले दिने खुसी सधैँभरि हामीले साटासाट गर्न पाइयोस् दाइ।
जिन्दगी रङ्गिन होस्, देश रङ्गिन होस् है।
एकदम एकदम
सर शुभकामना।
धेरै धेरै शुभकामना दाइ।
ल खै
ल
के भन्नुभयो?
यस्तै खुसी बनाउने, खुसी राख्ने भन्ने कुरा भयो।
thank you दाई, हजुरलाई होली पर्वको धेरै धेरै शुभकामना। दाइलाई पनि
ल शुभकामना पाएर सधैँ यसै गरी चाहिँ सँगसँगै देशको खुसी सेलिब्रेट गर्न पाइयोस्।
सहकार्य गर्न पाइयोस्। दाइलाई फेरि एकचोटि सांसद बनाउन खोज्दै थिएँ, दाइ फेरि रङ्गिँदै खोज्दै हुनुहुन्छ। दाइलाई फेरि यसै रङ्गी चङ्गी बनाउन पाइयोस्। वैशाख 10 पछि दाइलाई यो देशको प्रधानमन्त्रीको रूपमा देख्न पाइयोस्। दाइलाई धेरै धेरै शुभकामना, सदा सर्वदा उन्नति होस्, प्रगति होस्। दाइले आफ्नो प्रगतिभन्दा पनि जनताको प्रगति सोच्नु भएको छ। सधैँ यस्तै दाइलाई देख्न पाइयोस्, हँसिलो खुसी सुखी।
एउटा के अरे संस्कृत भाषामा मन्त्र
धेरै धेरै शुभकामना दाइलाई। होइन दाइ सब चितवनमा
होइन।
होइन मन्त्र सधैँ।
Thank you दाइ।
ल thank you. अरू कोही टिका?
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय अगाडि होइन, हामी यहाँ गेटबाट छिर्दा बित्तिकै लगाइदिनु भयो क्या। कस्तो गजब रमाइलो भयो भित्रपट्टि। यो देश यस्तै गरी रङ्गियोस् विभिन्न कलरले। म रमाइलो गर्ने मान्छे पनि हो, विभिन्न कलरसँग रङ्गिने मान्छे पनि हो र देश पनि यस्तै रङ्गियोस् भनेर कामना गर्दछु भन्दै हामीलाई नि टिको लगाइदिनु भयो। लास्टै रमाइलो होला, हामी फर्क्यौँ है। र गाइज बाई बाई।